यिनीहरूको मागलाई मध्यनजर गर्दै आज फेरि हामीले लिएर आएका छौँ मुकुन्दे यानि कि मुकुन्द घिमिरेजीलाई। मुकुन्दजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ, फेरि पनि बोल्न पाइयो तपाईँहरूको कोचे मिडियामा।
विदेश जाने युवाहरूको लागि तपाईँको त्यति राम्रो टिप्पणी छैन, भगौडा भन्नुहुन्छ। रहरले त गएका होइनन् होला उनीहरू, बाध्यताले नै गएका होलान्। यसको विषयमा स्पष्ट पारिदिनुहोस् न।
खास गरी मैले अब विदेश जाने कसैको प्रशंसा गरेर मेरो पनि जुनी फाल्नु हुँदैन, म साह्रै अरूको प्रशंसा गर्दिनँ। अब विदेश जानेहरू पनि के हो भने त्यो एक खालको राजनीति नै हो। यहाँ विद्रोह गर्न सक्ने, यहाँ मुकुन्दे बन्न सक्ने, मुकुन्देको सङ्गठनमा लाग्न सक्ने, जुलुस गर्न सक्ने, कुनै राजनीतिक विकल्प दिन सक्ने मान्छेहरूलाई सरकारले पासपोर्ट जबरजस्ती भिडाएर देश निकाला गरेको छ। ती इनोसेन्ट मान्छेहरूलाई थाहा छैन हामी किन विदेशमा पुगियो। एक खालको राज्यले बेचेकै हो। यहाँ वैदेशिक रोजगार विभाग गठन गरेर, श्रम मन्त्रालय गठन गरेर मान्छे बाहिर पठाएको छ। उनीहरू उहाँ गएर पैसा जुन कमाए भनिन्छ त्यो पैसा राज्यले सर्लक्कै डलर धानिहाल्छ। त्यसले राज्यले यहाँ कर्मचारी पाल्छ। यहाँ लाखौँ किसानका छोरा गाईका बाछा बाछी बेचेर सरकारी सुँगुरहरू पालिएका छन्। अब त्यो गाउँका किसानले पाउने पैसा त विदेशमा छोरो छ भने पनि यहाँको पैसा, यहाँको नोट छापेर खोसारा सरीको त्यो गाईले मात्रै खान्छ। त्यो पैसाले कुनै राष्ट्रिय अन्तर्राष्ट्रिय कामै हुन सक्दैन। उही जग्गा किन्ने, अर्काको जग्गा आफ्नो पारे, त्यति अनुत्पादक काममा रेमिटेन्स खर्च भएको छ। त्यसैले ती मान्छेहरूले हामी कसरी मिसयुज भएका छौँ। एक खालको विदेश जानु भनेको त लगभग लडाइँमा मर्नु बराबर हो, सेनामा भर्ती हुनु बराबर हो। त्यसैले ती भावुक मान्छेहरू यहाँ जमिन छोडेर हावा चार्जमा चढेर हावामै उडिरहेका हुन्छन्, गलत काममा गलत विषयमा भाइरल बनाइरहेका हुन्छन्, गलत मान्छेहरूलाई चाहिँ सहयोग गरेका हुन्छन्। हामी जस्ता राम्रा मान्छेहरूलाई चाहिँ दिव्य नजर लगाएका हुँदैनन्। त्यसैले हेर विदेश गएका लाहुरेहरू हो, सही काममा चाहिँ लाग, कम्तीमा आइडिया त सही देऊ। एउटा चाहिँ नि यहाँ नेताहरूलाई भोट हाल्ने मान्छे भनेको एक खालका भैँसीका सोतर भएका छन्। तिनीहरू सोतर बिजाइरहेका हुन्छन्, कराइरहेका हुन्छन् भोट हाले पनि नेता विरुद्ध। विदेश गएका भनेका त्यो भैँसीको थलाबाट बाहिर फालेका गोबर जस्ता हुन्। गोबर त्यहाँबाट पनि गनाइरहेको हुन्छ। म यहाँ अलग्गै छु, त्यो बिरुवा हुँ, एक डेमोक्रेसीको बिरुवा निकाल्न नयाँ पार्टी खोल्न खोजेको छु। गोबरको मल त मलाई चाहिने हो, भैँसीबाट सुरक्षा त मलाई चाहिने हो। म चाहिँ इग्नोरेन्समा पर्ने व्यवस्थामा हुने, गोबरहरू चाहिँ उहाँबाट गलत तरिकाले गन्ध आइराख्ने, यो भएर म उनीहरूप्रति चाहिँ नि एउटा आशा अपेक्षाका साथ उनीहरूलाई सपार्न मैले चाहिँ नि त्यहाँ चेतावनीहरू दिइराखेको हुन्छु।
मुकुन्दजीले हामीलाई समय दिनुभएकोमा धन्यवाद।
धन्यवाद छ यहाँलाई, मैले फेरि बोल्न पाएँ। म माथि आशा अपेक्षा अथवा सन्चो बिसन्चो बुझ्ने मान्छेहरूले ठिकठाकै रहेछ त हाम्रो मुकुन्दे भनेर थाहा पाएका छन्, उनीहरूलाई पनि न्याय भएको छ। सबैको तर्फबाट म खुसी व्यक्त गर्दछु।